दर्शकवृन्द नमस्कार। माउन्टेन टेलिभिजनको यो शैक्षिक कार्यक्रम शिक्षा सरोकारको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म शशि शर्मा। कार्यक्रम शिक्षा सरोकार पूर्ण शैक्षिक कार्यक्रम हो। हामी यो कार्यक्रममा शिक्षा क्षेत्रको सम्पूर्ण गतिविधि समेट्नेछौँ। नीति निर्माण, शैक्षिक क्षेत्रको अवस्था, शिक्षाको गुणस्तर, व्यावसायिक शिक्षा, शैक्षिक परामर्श र शैक्षिक क्षेत्रमा देखिएको विकृति, विसङ्गति, चिरफार लगायत शिक्षासँग सम्बन्धित सम्पूर्ण विषय कार्यक्रम शिक्षा सरोकारको पहिलो प्राथमिकतामा रहनेछ। कार्यक्रम शिक्षा सरोकार सुरु गरौँ नेपाली कङ्ग्रेस निकट भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घको महाधिवेशन सम्बन्धी प्रसङ्गबाट। नेपाली कङ्ग्रेसको भातृ संस्था नेपाल विद्यार्थी सङ्घ यतिबेला महाधिवेशनको सङ्घारमा रहेको छ। महाधिवेशन नजिकिँदै जाँदा महाधिवेशनमा संस्थापन पक्ष र रामचन्द्र पौडेल पक्षबीच चर्को विवाद देखिएको छ। तर नेवी सङ्घभित्र बढ्दो आन्तरिक विवादका कारण तोकिएकै मितिमा महाधिवेशन हुनेमा भने अझै नेवी सङ्घकै कार्यकर्ताहरू शङ्का गर्छन्।
नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघ 11औं महाधिवेशनको तयारीमा जुटेको छ। विभिन्न गुट उपगुटका साथै नेपाल विद्यार्थी संघ भित्रको आन्तरिक विवादका कारण 2064 सालदेखि नेवी संघको निर्वाचन हुन सकिरहेको छैन। साउन 23, 24 र 25 गते काठमाडौँको भ्रिकुटी मण्डपमा हुन लागेको महाधिवेशनको भव्य तयारी भइरहेको छ। तर प्रतिनिधि छनौट प्रक्रियामा धाँधली भएको भन्दै नेवी संघ दुई समूहमा विभाजित भएको छ। आयोजक टोली जसरी पनि तोकिएकै मितिमा महाधिवेशन गराउनु पर्ने पक्षमा रहेको छ भने अर्को टोली विधिसम्मत रूपमा महाधिवेशन गराउनु पर्ने पक्षमा उभिएर आमरण अनसनमा समेत उत्रिएको छ। महाधिवेशन आउन केही दिन मात्र बाँकी रहँदा केही नेतृत्वका दाबीदारहरू जिल्ला दौडाहामा पनि उत्रिएका छन्। महाधिवेशनको संघारमा आएर नेवी संघभित्र देखिएको आन्तरिक विवादका कारण फेरि पनि महाधिवेशनको मिति सर्ने हो कि भन्ने आशंका पैदा भएको छ। संघमा देखिएको विवादलाई वार्ताको माध्यमबाट समाधान गरी तोकिएकै मितिमा महाधिवेशन गराउनु पर्ने पक्षमा आयोजक रहेको छ।
अनसन बस्नु भनेको लोकतान्त्रिक पद्धति अनुसार हो। अनसन बस्ने साथीहरूको केही कसैको प्रवेशको कुरा हो, कुनै नेता साथी उम्मेदवार हुनुबाट वञ्चित हुनुहुन्छ भने त्यसका विषयमा हामी छलफल र सहकार्य गर्न तयार छौँ। समूहगत प्रवेश गराउने हो भने उहाँहरूले के सोच्नु पर्यो भने कसैको डिजाइनमा 250 जना आउँदा, उहाँहरूको 250 जना आउँदा नेवी सङ्घमा 10-12 जना अध्यक्षको उम्मेदवार हुन्छ। सबै अध्यक्षका उम्मेदवारले दुई दुई ढाई सयजना मान्छे छिराउने भने 15-20 हजार महाधिवेशन प्रतिनिधि पुग्न सक्छन्। त्यसकारण कोही साथी छुट्नु भएको छ भने हामी ठुलो छाती पारेर त्यसलाई उम्मेदवार बनाउन तयार छौँ। समूहगत रूपमा संस्थागत ढङ्गमा कुनै मान्छेलाई छुटिएको नाममा पार्टीमा चाहिँ हामी यो छलफलको विषय बन्न सक्दैन। महाधिवेशन यो बहानामा सारियो भने यसको नैतिक जिम्मेवारी उहाँहरूले लिनुपर्छ। अनसन बस्ने साथीहरूलाई मेरो आह्वान छ, वार्ता सहमतिको माध्यमद्वारा।
नेपाल विद्यार्थी सङ्घको महाधिवेशन नहुँदाखेरि आम विद्यार्थीको बिचमा निराश पैदा भएको छ। यो हामी सबैले महसुस गरेको कुरा हो। यो अहिले पार्टीको पनि नेतृत्व फेरिएको छ। यसले चाहिँ हामीलाई कमिटमेन्ट पनि के गरेको छ भने तपाईँहरूको महाधिवेशन तोकिएको मितिमै हुन्छ भनेर हामीलाई आश्वस्त पारेका कारणले गर्दा हुन्छ भन्ने विश्वास हामीले लिएका छौँ।
अर्कोतर्फ अनसनरत पक्षले लामो समयदेखि महाधिवेशन नहुँदा विद्यार्थीको हक अधिकारका कुरा ओझेलमा परेको बताएको छ। आफूहरूको लडाईँ सम्पूर्ण विद्यार्थीको पक्षमा रहेको अनसनरत पक्षको दावी छ।
वार्ता के का लागि र हामीले अनसन हामीलाई नेतृत्वमा ल्याइदिनु पर्यो, हामीले गलत गर्न पाउनु पर्यो, नेपाल विद्यार्थी सङ्घको आदर्श सिद्धान्तलाई मार्नु पर्यो भनेर हाम्रो आवरण अनसन होइन। नेपाल विद्यार्थी सङ्घमा जुन विधि पद्धति सिस्टम छ त्यसलाई संस्थागत गर्नु पर्यो भनेर हाम्रो आवरण अनसन हो। त्यही भएर हाम्रो आवरण अनसनले निचोडमा पुर्याएरै छोड्छ। यो नेपाल विद्यार्थी सङ्घै बलियो बनाउने, नेपाली काङ्ग्रेसलाई बलियो बनाउने, सिस्टममा हिँडाउने, हामी सबैको नेपाल विद्यार्थी सङ्घ बनाउँ भनेर लागेका छौँ।
पछिल्लो समय विद्यार्थी संगठनको मुद्दाहरू कमजोर बन्दै गइरहेका छन्। लामो समयसम्म महाधिवेशन नहुनुले नेवी संघभित्र दक्ष नेतृत्व चयन भन्दा पनि भागबण्डामा तानिएको देखिन्छ। नेवी संघले आन्तरिक विवादलाई समाधान गर्दै विद्यार्थीहरूको अधिकारलाई सुनिश्चित गरी पार्टीलाई एकताबद्ध ढंगबाट सञ्चालन गर्नका लागि पनि तोकिएकै मितिमा निर्वाचन गराई लोकतान्त्रिक अभ्यासलाई निरन्तरता दिनुपर्ने देखिन्छ।
कार्यक्रम शिक्षा सरोकारमा यहाँलाई पुनः स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ शिक्षा सरोकार। शिक्षा सरोकारमा अबको पालो काठमाडौँ उपत्यकाका 29वटा विद्यालय बन्द हुने सम्बन्धी प्रसङ्गबाट। सरकारले काठमाडौँ उपत्यकाका 29वटा विद्यालय बन्द गर्ने भएको छ। अनुमति लिएका तर निरन्तर कक्षा सञ्चालन नगरेको 29वटा विद्यालय सरकारले बन्द गर्न लागेको हो। सञ्चालनको लागि अनुमति लिए तापनि निरन्तर सञ्चालन नगरेकाले बन्द गर्ने निर्णय गरिएको शिक्षा विभागले जनाएको छ।
सरकारले काठमाडौँमा 29वटा विद्यालय बन्द गर्ने भएको छ। अनुमति लिएका तर निरन्तर कक्षा सञ्चालन नगरेका 29वटा विद्यालय सञ्चालनको लागि अनुमति लिए पनि निरन्तर सञ्चालन नगरेकाले बन्द गर्ने निर्णय गरेको शिक्षा विभागले जनाएको छ। विभागका अनुसार विद्यालय सञ्चालन गरेको कुनै प्रमाण भए वा विद्यालय बन्द गर्नुपर्ने नपर्ने कुनै कारण भए 35 दिनभित्र जिल्ला शिक्षा कार्यालय काठमाडौँमा निवेदन दिई विद्यालयको बन्द प्रक्रिया स्थगन गरिने बताएको छ। यी 29 विद्यालयले आफ्ना नियमित कागजात पेश गर्न नसके बन्द हुनेछन्। शहीद रामनाथ मावि काठमाडौँ महानगरपालिका 16 बालाजु कक्षा 1 देखि 10 सम्म सञ्चालन नरहेको, उज्जवल विद्या विकास मावि काठमाडौँ महानगरपालिका 16 नयाँ बजार, गिनेज इन्टरनेसनल एकाडेमी काठमाडौँ महानगरपालिका 9 गौशाला, बालसारथी एकाडेमी काठमाडौँ महानगरपालिका 9 तिलगङ्गा, शुभम पाठशाला काठमाडौँ महानगरपालिका 34 शङ्खमूल, टप गार्डन एकाडेमी काठमाडौँ महानगरपालिका 34 मिनभवन, सिद्धि मनोकामना बोर्डिङ स्कुल काठमाडौँ महानगरपालिका 11 त्रिपुरेश्वर, इन्टरनेसनल प्रावि काठमाडौँ महानगरपालिका 34 गौशाला, कान्तिश्वरी शिशु विद्यालय काठमाडौँ महानगरपालिका 11 त्रिपुरेश्वर, एलायन्स एकाडेमी काठमाडौँ महानगरपालिका 10 बानेश्वर, शैक्षिक वातावरण स्कुल काठमाडौँ महानगरपालिका, Himalayan heart academy Tokha, Lord Buddha academy Tokha 15 Gongabu, Kanchimaya Sanatan Balvikas प्रावि काठमाडौँ महानगरपालिका 32 कालिका स्थान, अल्का निमावि प्रस्तावित the times boarding school Kathmandu महानगरपालिका 33, रिभर भ्याली नदी उपत्यका English school Kirtipur, Kalanki English medium school Kathmandu महानगरपालिका, सुपरस्टार इङ्ग्लिस स्कुल प्रस्तावित मुनस्टार स्कुल काठमाडौँ महानगरपालिका 15, मातृ अरविन्द विद्यालय चन्द्रागिरी 9 साबिक महादेवस्थान 4, Summer Hill English School the World School Kathmandu महानगरपालिका 9 Sinamangal, A&A academy Kathmandu महानगरपालिका 35 कोटेश्वर, काठमाडौँ वर्षा मावि काठमाडौँ महानगरपालिका 15 तिनकुने, मिलिजुली विकल्प स्कुल काठमाडौँ महानगरपालिका 6 बौद्ध, न्यू लिटिल फ्लावर प्रावि काठमाडौँ महानगरपालिका 13 Chagal, Rupees international English school Kathmandu महानगरपालिका 13 बाफल, म्यापल स्कुल काठमाडौँ महानगरपालिका 33, जोबेल इङ्ग्लिस बोर्डिङ स्कुल चन्द्रागिरी 12 Matatirtha, social united advance academy Budhanilkantha 11 र the fresh world school Kathmandu महानगरपालिका 33।
सरकारले काठमाडौँ उपत्यकाका 29वटा विद्यालय बन्द गर्ने प्रसङ्गसँगै हामी अब चर्चा गर्छौँ सुदूरपश्चिमको विकट हिमाली जिल्ला बझाङको शैक्षिक गुणस्तरका बारेमा। सुदूरपश्चिमको विकट हिमाली जिल्ला बझाङ शैक्षिक गुणस्तरमा पछाडि रहेको छ। जिल्लाको विकट गाविस गढराय 9 स्थित रहेको गोखाली निम्न माध्यमिक विद्यालय 2032 सालमा प्राथमिक तह र 2064 सालमा निम्न माध्यमिक विद्यालय भए पनि विद्यालयको स्तर भने खस्कदो छ।
भवन अभावमा खुल्ला चौर र विद्यालयको जीर्ण बरन्डामा विद्यार्थी पढ्न बाध्य छन्। खानेपानीको अभाव छ, शौचालय भने जस्तो छैन, फर्निचरहरूको अभाव छ। शिक्षकहरूलाई विद्यालयले तलबसम्म खुवाउन हम्मे हम्मे पर्ने गरेको छ। कुल 7 शिक्षक रहेको विद्यालयमा 2 निजी, 2 राहत र 2 स्थायी र 1 स्थायी शिक्षक सेवारत रहेका छन्। जिल्ला शिक्षा कार्यालयबाट वर्षेनी करोडौँ रकम विद्यालय भवन सहयोगको लागि छुट्याइन्छ, तर तर गोर्खाली निम्न माध्यमिक विद्यालयका व्यवस्थापन समिति र त्यहाँका शिक्षक र स्थानीयहरूको जिल्लाको उपल्लो तहसम्म पहुँचको अभावमा विद्यालयले स्थापनादेखि नै कुनै पनि आर्थिक सहयोग पाउन सकेको छैन।
हाम्रो विद्यालय भनेको चाहिँ एकदम दुर्गम क्षेत्रमा पर्ने एउटा विद्यालय हो, जसमा चाहिँ विभिन्न किसिमका चाहिँ समस्याहरू भइरहेका छन्। हामीले चाहिँ विद्यालयमा हरेक किसिमको चाहिँ विद्यार्थीहरूलाई चाहिँ आर्थिक अथवा चाहिँ विभिन्न किसिमको चाहिँ पुस्तकालयको व्यवस्था गर्न सकेका छैनौँ अथवा विभिन्न किसिमको चाहिँ भौतिक सम्बन्धी अथवा बेन्चहरूको व्यवस्था गरेको छैनौँ, जसको कारणले चाहिँ कक्षा 6, 7 अथवा चाहिँ बहुकक्षा शिक्षण गर्नु आवश्यक पर्छ। पर्याप्त मात्रामा चाहिँ विद्यार्थीहरूको सङ्ख्या बढी भएको कारणले चाहिँ विद्यार्थीहरूले यहाँ चाहिँ राम्रोसँग बुझेका छैनन्। हरेक दिनमा चाहिँ हावाहुरीले आउने हुँदा टिनको आवाजले चाहिँ विद्यार्थीहरूलाई चाहिँ पढाउँदा स्पष्टीकरण अथवा चाहिँ राम्रोसँग चाहिँ बुझाउन सकेको छैन।
विद्यालयमा 347 विद्यार्थीहरू अध्ययनरत भए पनि विद्यालयको जीर्ण अवस्थाले उनीहरूको भविष्य कसरी सुन्दर होला प्रश्न तेर्सिएको छ।
कोठा सङ्ख्या कमी हुँदा विद्यार्थीहरूको पठन पाठनमा साह्रै समस्या आइपरेको यस विद्यालयको भौतिक व्यवस्थापनले देखाएको छ। यहाँ चाहिँ एउटा कक्षा कोठालाई दुईटा भागमा विभाजन गरेर विद्यार्थीहरूको पठन पाठन क्रिया सञ्चालन गर्नुपर्ने अवस्था आएकोले विद्यालयले विद्यार्थीहरूले जति सिकाइ उपलब्धि मापन गर्नुपर्ने हो त्यो उपलब्धि गर्न हरास भएको जानकारी गराउन चाहन्छु।
विद्यालयको कक्षा कोठा अभाव र पर्याप्त मात्रामा भवन नहुँदा बर्खामा विद्यार्थीलाई पढ्न गाह्रो हुने गरेको विद्यालयमा अध्ययनरत विद्यार्थी बताउँछन्।
हाम्रो यो विद्यालयमा पानी परेको बेला सरले पढाएको पनि सुनिँदैन र हामीहरूले पढाएको सुन्दैनौँ र हामीहरू स्कुलको बाहिर बरन्डामा सर दुई तिन क्लास मिलेर बसेका छौँ।
विद्यार्थीले पानी परेको दिन शिक्षकले पढाएको पनि बुझ्दैनन् भने कक्षा कोठाकै अभावमा 2-3 कक्षाका विद्यार्थी मिलेर पढ्नुपर्ने बाध्यता रहेको छ। जिल्लाका विकट गाविस गढराय वडा नम्बर 9 मा रहेको गोर्खाली निमाविमा वर्षौं बित्दा पनि विद्यालय भवन सुदृढ हुन सकेको छैन। पहुँच र प्रभावको अभावमा नै गोर्खाली निमाविले आफ्नो रूप फेर्न सकेको छैन। यस्तो अवस्थाको अन्त्य कहिले होला?
अब हामी कार्यक्रमको अन्तिम भागमा आइपुगेका छौँ। शिक्षा सरोकारमा अबको पालो साताभरिका शैक्षिक गतिविधिको।
उपराष्ट्रपति नन्दबहादुर पुनले देशको शैक्षिक विकासका लागि शिक्षा प्रणालीमा सुधारको आवश्यकता रहेको बताउनु भएको छ। शनिबार प्रेसिडेन्टल बिजनेस स्कुलको दीक्षान्त समारोहलाई सम्बोधन गर्दै उपराष्ट्रपति पुनले वैज्ञानिक र प्राविधिक शिक्षाले मात्र देश विकासको बाटोमा अगाडि बढ्न सक्ने बताउनुभयो।
शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक र रोजगारमूलक एवं जनमुखी बनाउँदै सक्षम, प्रतिस्पर्धी एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्नेतर्फ हामीले ध्यान दिनुपर्दछ।
कार्यक्रममा प्रेसिडेन्टल बिजनेस स्कुलका बीबीए र एमबीए पहिलो ब्याचमा उत्तीर्ण विद्यार्थीहरूलाई दीक्षित गरिएको थियो।
हस् त कार्यक्रम शिक्षा सरोकार आजलाई यति नै। अर्को हप्ता शिक्षा क्षेत्रका सम्पूर्ण सामग्री समेटेर कार्यक्रम शिक्षा सरोकारमा उपस्थित हुनेछौँ। व्यावसायिक शिक्षाका लागि हाम्रो एक प्रयास पनि हो शिक्षा सरोकार। कार्यक्रम शिक्षा सरोकारका सम्बन्धमा कुनै सुझाव, सल्लाह र जानकारी भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कका लागि हाम्रो टेलिफोन नम्बर 5010806 र इमेल ठेगाना mtvmountain@gmail.com। Mountain television हेर्दै गर्नुहोला। समाचारमा पूर्णता हाम्रो प्रतिबद्धता। नमस्कार।